हजुर।
भनेर मैले त्यहीले आज म भट्टा छु। उनले मनले के गरेका छन् थाहा छैन।
हजुर।
यो बाजे बौला भएका छन् या बाजेले चाहिँ भएका छन्, यो यिनको मनले जान्छ, मैले जान्दैन। तर नेपालमा सप्ताहको नाममा पैसा उठाएर मोज गर्न गलत। त्यो सप्ताह गरेको पैसाले कृषि फार्म खोलिदिने, उखु लगाइदिने, सियो धान कारखाना खोलिदिने, कपास लगाइदिने। मैले तिमीलाई बताएँ बताइनँ।
उम्, हजुर।
सन् 162मा चाहिँ नि दिल्ली जाँदाखेरि दिल्ली सबै जङ्गल थियो।
उम्,
अब अहिले दिल्लीको बम्बईबाट जितेछ। अब नेपालमा उस्ता उस्तै छ।
अँ,
अब बाटो त उहिले वीरेन्द्रको बिहामा महेन्द्रले बनाएको बाटो हो, नत्र ठ्याक्कै यति भन्ने थियो बाटो थियो।
अँ, अँ,
काठमाडौँबाट ललितपुर जाने बाटो यति हो।
उम्,
अनि
चाकलमारी बस्छ नि हजुर पनि।
वहाँबाट जाने बाटो कहाँबाट जाने, बालाजु जाने यति भित्र हो, दुईपट्टि भएको। अनि काठमाडौँबाट यहाँ थानकोटसम्म आउने बाटो यति एक हातको बाटो। उस बेला बाटो महेन्द्रले बन्थ्यो के भन्नलाई, वीरेन्द्रको बिहा गर्न आउनाले यो गर्न भनेर उल्टो नेपाली उल्टो बाटो त उसैले बनाएको थियो नि त। हेर, एउटा आँप तिमीले यहाँ लगाइदियो बारीमा, यो खन खाल्टो खन मलजल हालेर लगाइदियो, एउटा आँप चाहिँ त्यहाँ ऊ त्यहाँनिर आफै उम्रिन्छ आफै, त्यहाँ मल जल खाल्टो केही छैन।
अँ, अँ, अँ,
तर यो आँप पनि फल्छ एक वर्षमा, तर त्यो आँप पनि फल्न त फल्छ नि, 4 वर्षपछि फल्छ
उम्, उम्, उम्,
होइन। त्यस्तै आफै उम्रे आँप वनमा उम्रेको आँप फल्छ 10 वर्षपछि, लगाइदिएको आँप फल्छ 2 वर्षपछि, कति अन्तराल छ। त्यस्तै नेपालमा पनि यो बुद्धि नभएका मान्छेको हातमा नेपाल बिग्रियो के अरे भोजले, नेवार बिग्रियो होइन, ठकुरी बिग्रियो मोजले, नेपाल बिग्रियो भोजले।
हजुर।
यो टिभीमा हेर्दा यतिका भोज किन चाहिएको छ, यतिका त्यहाँदेखि मच्छेन्द्रनाथ सेतो मच्छेन्द्र रातो निलो किन चाहिएको छ?
उम्,
त्यो पैसा लगाएर खनाइदिएर मधेसमा सब चाहिँ ट्युबवेल चाहिँ अटोमेटिक बोर खोलेर उखु लगाइदिने, कपास खेती गराइदिने, गाई भैँसी पालाउने, विद्युतहरू खोलिदिने होइन। मैले तिमीलाई यिनी औँलाले बाँके बर्दियाको धान बेच्ने यिनी औँला हुन्, धान त्यहाँ जान्थ्यो। म लाटो हुनाले मलाई पनि हाकिमले पताउँथ्यो, विश्वले पैसा खान्न भनेर, म लाटो त। अब अहिले चाहिँ नि इन्डियाबाट नआएर खाना छैन, बन्द छ।
त्यो मिल्दै मिल्दैन किनभने
अब डेरा कहाँ छ? नेपालगञ्जमा छ। अनि जमिन नेपालगञ्जमा छ, घर नेपालगञ्जमा छ, चिनी चाहिँ नि इन्डिया छ, चामल इन्डिया छ, कपडा इन्डिया छ। यो लाजर मर्नु हो कि होइन? र यतिखेर त्यस कारण मैले तिम्रो गुरुजीको विश्वास गर्दै होइन, पतिरेव गुरु स्त्री नाम लेखा छ।
मैले बुझेँ। अँ,
फेरि मैले आएको बोले आमा घिउ हाल्न हुन्न, तिम्रो आमाको त्यो मर्म राख्यो।
हजुर।
पतिरेव गुरु स्त्री नाम, स्त्री नाम स्त्री जातिको पति नै गुरु हो, गुरु नै पति हो।
अँ,
गुरु खुसी नभएपछि त्यो पढेको विद्या पनि काम लाग्दैन, सम्पत्ति पनि काम लाग्दैन।
उम्,
भनेपछि कसैको दुलादुलैको द्वन्द्व पारिदिएर त्यो मन्दिरमा लगाउनु, अयोध्या लगाउनु, वृन्दावन लगाउनु, मथुरा लगाउनु, यो ठुलो महान गलत छ। यस लोक पनि पाप छ, अर्को लोकमा पनि पाप छ।
उम्,
हाहा रौरव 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 चाहिँ त्यही हो, रौरव जाने। गुरु बिना कुनै पनि सिद्ध हुँदैन। एकलव्यको सुनेको छु कथा।
हजुर, हजुर।
एकलव्यले सब पाण्डवहरू जिताइदिए छोटकरीमा।
उम्,
अनि पछिबाट उनले निकालिदिए।
उम्,
उनी जङ्गलमा गएर गुरु स्थापना गरेर पढे, पढेर अर्जुनलाई जिताइदिए। अनि ल म गुरुदक्षिणा दिनुहोस् भन्न गए। अब उस बेला कुटनीति चल्थ्यो कि गुरु दक्षिणा दिनु त दिन्छु, म पैसा दिन्न, के लिनुहुन्छ भने औलो दियो।
उम्,
बाण हानी त यो हो नि, यो हानी लगेपछि बन्द भग्दैन।
औँला, अँ, अँ, उम्,
उनले पढा विद्यार्थी भयो, कुटनीति उस बेला पनि चल्थ्यो कि।
उम्, अँ,
र त्यसरी गुरु दक्षिणा दिए एकलव्यले हो।
हो।
भनेपछि शास्त्र एकपट्टि छ, कर्म एकपट्टि छ, व्यवहार एकपट्टि छ। होइन, मैले भने अब यो व्याख्या धेरै लाग्छ, नोट गरिसक्नु। हृदयता, दृढता, निडरता, कार्यशीलता, नातिनु, नमात्तिनु, नहस्कनु, नठस्कनु, हिक्मत नहार्नु, सत्य बोल्नु, प्यार गर्नु, हैन, फजुलमा गफ नगर्ने, श्रम गर्नु।
खानु होइन घर।
श्रमेण किम दरिद्रम, श्रमबाट दरिद्र गर्नु हुँदैन, आफै आउँछ। उत्साह सम्पन्नम दीर्घसूत्रम क्रियाविधिज्ञं व्यसनेषु धीरं कृतज्ञं दृढसौहृदं च लक्ष्मी स्वयं याति निवास हेतु। उत्साह गर, धैर्य धारण गर, क्रियाविधिगम विधि पनि जान, व्यसने सक्तम व्यसनमा नलाग, रक्सी जाँड चुरोट, मैले कहिले कहिले चुरोट खान्छु है, अनि यसमा व्यसनमा नलाग, केटी पछि नलाग, केटा पछि नलाग।
हजुर।
क्रियाविधिज्ञं धीरं कृतज्ञं दृढ सौहृदं च धैर्य धारण गर, लक्ष्मी स्वयं याति निवास हेतु। लक्ष्य त व्याप्त छ, लक्ष्मी आफै पैदा हुन्छन् अथवा लक्ष्यमा पुग्न सकिन्छ र भनेर भनेको छ शास्त्रले। यो तिम्रा गुरुजीहरू जम्मा लोकसेवामा फेल भए, जागिर पाउन सकेनन्, मागेर खाए, बसेर खाए, खाएपछि बसेर खाने मन लाग्यो, काम गर्न सकेनन्।
उम्,
त्यस कारणले यिनी एउटा भागवतलाई अब म तिम्रो भन्छ मेरै परिवारमा 8 क्लास पढाउने मान्छे विद्वान भएको छ, पण्डित।
हजुर।
सत पण्डितको अर्थ के हो? सत असत विवेकी बुद्धि पण्डा, पण्डा सञ्जात अस्य इति पण्डित। सत असत छुट्याउने। अब अर्को तिम्रै परिवारमा मेरो छोराले के गर्यो अरे, कहाँ कहाँ गइस्? नैमिषारण्य, नैनताल होला भने एकजना पण्डित। नैनताल भने के हो, नैमिषारण्य भने के हो थाहा छैन। नैनीताल र नैमिषारण्य एउटै छुट्याउने पण्डित भएर खुङ्खार यहाँ पण्डित छन् यहाँ। कुरा बुझ्यो बुझेन?
बुझेँ।
त्यस कारणले यो के हो भनेपछि अधुरो शिक्षाले काम गर्दैन, अधुरो शिक्षाले काम गर्दैन।
उम्, उम्,
र मैले तिम्रा गुरुजीहरूको बदनाम गरेन, मैले तिम्रो स्वभावको चाहिँ गरे हो।
अँ,
मैले त्यत्रो विद्वानले, इन्दिरा गान्धी जस्तो मान्छेले हाम्रै रोबरमा हामी शिक्षक एकपट्टि, विद्यार्थी एकपट्टि, अनि महात्माहरू एकपट्टि भएको बेलामा इन्दिरा गान्धी आएर चाहिँ नि गुरुभ्यो नमः भनेर यस्तै बसेर जेठाजुले ढोग्दा जस्तै ढोगिदिएर यत्रो थैलो यत्रो चाहिँ नि पिउनबाट ल्याएर अगाडि राखिदिएको, ए हटा यहाँ से हटा दो भनेर चाहिँ नि जसले डिग्री कलेज चलाएको छ।
उम्, उम्,
कहिले कहिले गयो भने हेरे त्यो अवधूत मण्डल, अवधूत मण्डल आश्रम हो, उसले के गरेछ, डिग्री कलेज चलाएको छ।
हजुर।
त्यो उसले दिएको पैसा हटाउने साधु भने साधु हुन्।
उम्,
नेपालगञ्जमा आएर कथा भनेर पुराण भनेर तिम्रो आमा बाबाहरूलाई ठगेर लगेर अनि त्यहाँ त्यो के को आश्रम चाहिएको छ त्यहाँ? त्यो आश्रम बनाउनु त्यो के घर चाहिँ अहिले भनेको तिमीले त्यो बनाउनु के अरे भनेको एक के भयो कारखानामा के मन्दिर बनाउनु भएको छ अरे?
उम्, मन्दिर? हजुर, कहाँ भेङ्कटेश।
हो, वेङ्कटेश्वर मन्दिरको बनाउनु सट्टामा एउटा कारखाना खोलिदिउ न त्यहाँ, एउटा खोलिदिउ त कति मान्छेले काम पाउँछ होइन?
उम्,
अब यहाँ एमबी गरेपछि कहाँ जाऊँ, अमेरिका जाऊँ कि वहाँ जाऊँ कि अस्ट्रेलिया जाऊँ भन्छ। त्यो भन्नको सट्टा एमए गरेर आइसकेपछि म यो उखु कारखानामा काम गर्छु होइन।
उम्,
इन्डियाको भन्दा यहाँ तलब कम छैन, त्यो व्यवस्था बनाउनुपर्छ कि। यिनी कपडा बन्छन् नि,
हजुर।
अब यो के को बनाउँछ? कपासबाट हो, कपास त हो, कपासको खेत खै महेन्द्रमा कपासको फार्म त ठुलो, उहाँ तालमा त्यो पनि खतम पार्ने छैन।
हजुर, हो। अँ, त्यो पनि छैन। अँ।
अब उखु छैन, मैले त उखु चिनी तयार पारेँ, त्यो उखु दिएन भारतले भन्छन्, उल्टो भारतले गाली गर्ने। त्यसको बदलामा त भारतसँग टक्कर ल्याएर चाहिँ नि तैँले कति बिघामा हेक्टरमा उखु लाछस् 10मा, मैले 20 लाउँछु भनेर त्यो कम्पिटिसन गर्नुपर्नेमा बस्ने नेपालमा खाने इन्डियाको, फेरि इन्डियालाई गाली गर्ने। कुरा बुझ्यो बुझेन?
हजुर, बुझेँ।
अब अर्को सुन, नैनीताल र नैमिषारण्य छुट्टिनु भने हाम्रै वंशभित्र छ। हाम्रो वंशभन्दा अलिकता टाढा हो, वंशको मान्छे हो, एउटा विद्वान हो, मैले पनि माने हो।
उम्, हजुर।
मैले तिम्रो गुरुलाई चाहिँ यहाँ झाँक्री बस्छ, यो हेर, यो फेटा गुथेर मजुरको पग यहाँ राखेर त्यो के को त्यो नक्कल गर्नु पर्यो?
उम्। उम्,
कथा एउटा रुखमुनि गएर मजासँग कथा भन्ने त भइहाल्छ नि।
उम्,
हो लेखा छ। अब त्यो विभिन्न किसिमका रङ्गी चरङ्गी लुगा होइन, रङ्गी बिरङ्गी लुगा लाछन् कि लाछन् ल भन।
लाछन्।
तिमीहरू त त्यहीँ एक रात बसे खाए होइन।
हजुर।
वैष्णव ब्राह्मण स्वतः वैष्णव हुन्छ, उनले तिमीले पकाए खाएनन् भन्छन्, तर त्यहाँ न तिम्रो नखानु त त्यो के छ भनेपछि नित्य ब्राह्मणले नुहाउँछ र गायत्री जप्छ भनेपछि त्यो ब्राह्मण अशुद्ध हुँदैन। यो यज्ञ गरेर जस्तै तिम्रो मामाको यहाँ गर्दै थियो नि यज्ञ, त्यसरी यज्ञ गरेर यज्ञोपवीत धारण गराएछ भनेपछि त्यो वैष्णव स्वतः वैष्णव हुन्छ, स्वतः पदैन।
हजुर।
कुरा बुझेन?
बुझेँ।
जो खोलामा गएर जनै हाल्ने अनि तिम्रो गुरुजीको लफङ्गामा लाएर मन्दिरमा गएर जनै हाल्ने त्यस्तो मान्छेलाई वैष्णव मन्त्रले दीक्षित गराउनु भनेको छ। त्यो लफङ्गामा पछि लाएर हाम्रो उपनयन संस्कार बमोजिम जनै यज्ञोपवीत गर्नुपर्छ। त्यो वैष्णव, त्यो ब्राह्मण पदैन वैष्णव हुन्छ। अब वैष्णव हुँ पनि भन्ने यहाँ माला त्यो मजुरको पङ्खा किन लाउनु पर्यो होइन भन त? हस्तस्य भूषणं दानं सप्तम कण्ठस्य भूषणं श्रोतस्य भूषणं शास्त्रं भूषणे किं ते। म सबैसित बोल्दैन, तिमी कुशाग्र बुद्धि, कुशको जस्तो तिखो बुद्धि भएको तिम्रा तिनी ठुला मस्तै तिनी तकमाहरू के भन्छ मेडल भन्छु त्यसलाई, तिमी देखेर मात्रै भन्यौ, म जो जोसँग कुरा गर्दैन।
हजुर।
अहिले के भन्नु लागेको थियो अरे एउटा उत्साह सम्पन्न के भनेर भर्खर के भन्नु लागेको थियो रिङ्कु भर्खरको
हजुरले यज्ञ जनै धारणको कुरा गर्दै हुनुहुन्थ्यो।
हो जनिहाल्नु। अब खोलामा लगाएर जनै हालिदिने महासङ्क्रान्तिमा, अनि कसैको चाहिँ नि पूजा आउनु लाग्छ भने त्यहाँ लगाएर जनै हालिदिने, त्यो त धागो हाले भयो। त्यस्तालाई वैष्णव मन्त्रले दीक्षित गराउनु र मात्र हुन्छ भनेको छ। जसले उपनयन पद्धतिबाट संस्कारबाट चाहिँ विधिपूर्वक जनै हाल्छ भने त्यो बाहुन ब्राह्मण हुन्छ, ब्राह्मणले ब्राह्मणले पकाएको खाना हुन्छ होइन। अब तिनी चेली भन्ने हाम्रा छोराछोरीले पनि लगाएर गइजाने, तिनलाई चाहिँ यो पैर दबाउने अनि मिठो मिठो खाने, उत्तेजित वस्तु खाने, अनि फेरि अहिले छोया खान्न भन्ने, म बाहुन हुँ भन्ने, यो सबै चाहिँ के हो, यो देखावटी हो। यो भातमा जात रह्यो नेपालमा, भातमा जात रहेर यो देश पछि परे हो। त्यस्तै सन् 62मा दिल्ली जाँदाखेरि दिल्ली सबै जङ्गल थियो, अहिले दिल्ली जस्तो भयो। हङकङ त तिमीले हेरेको छौ नि, हङकङ त्यो अस्तिको जङ्गली त्यस्तो भयो होइन।
हजुर। हो।
अनि चिन, यहाँ नेपालीले त अझै बोक्रा खान्छ, चिनमा बोक्रा खान्थे। हिङ च्याङले आएर काशी आएर पढेको र आज चिनले विकास गर्यो, त्यो यहाँ विकास किन हुन्न? अल्छी, राम्रो लाउने, ठग कुरा गर्ने होइन, त्यो रिगलको जस्ता धुर जस्तो लाग्ने, त्यो रामचन्द्र पौडेल इन्डियाका भएपछि राजीनामा दिन्थे। त्यो पगलाले चाहिँ राष्ट्रपति भएको लाज छैन हो किन? त्यो त त्यो तिम्रै गाउँको मान्छे हो, त्यो त्यसलाई मारे हो किन?
हो।
गुन्डा हो किन?
हो।
रिगल भन्ने हो।
हो, हो।
त्यो गुन्डाले छुट्याइदियो, त्यो छुट्याएको फेरि एक महिनापछि जेलमा गएपछि मेरो आदेशको हल्का हो कि होइन? सद्य नेता भएपछि यिनीहरूले सन्यास लिनुपर्छ राजनीतिबाट। त्यही पनि खाछन् कुकुरले, कुकुरको खान्छ। यसो अब एउटा लास्टमा कुकुरको उदाहरण दिएँ नि मैले, यिनी कुकुर हुन्, तर कुकुरले त के अरे प्राणीभरिमा मालिक भक्त त कुकुर हो नि, कि होइन?
हजुर। हो। हो, हो।
सिआइडी पनि हो नि, हो, ठुल्ठुला अनुपत्ता।
हो।
तर मान्छेलाई गाली गर्दाखेरि कुकुर किन भन्छ? मान्छेलाई गाली गर्दाखेरि कुकुर कुत्ता, इन्डियाले कुत्ता भन्छ नि, किन बुझेको छैन भन, मैले भन्न हो।
छैन।
सुन, त्यस्तो जनावरभरिमा प्राणीभरिमा मालिक भक्त विवेकशील भएको कुकुरलाई यहाँ आउँछ कुकुर, यति खान्छ, तर बेस्टै ढुङ्गाले हान, काहीँ काहीँ गर्छ, रगत चुहाउँदै भाग्छ तल। ऊ तल गएर फेरि एउटा मासु टुक्रा भात च्यो च्यो ल फेरि आइजान्छ।
फेरि आउँछ।
मैले यो हानी त्यहाँ जान्न भन्दैन त्यसले, तिन फेर पनि त्यो आउँदै भात खाने गर्छ। त्यसरी मान्छेले कुत्ता भने हुन् कि। त्यस कारणले रामचन्द्र पौडेल कुत्ता हो, इन्दिरा गान्धीको त्यो पिउन पनि राख्दैनन् त्यस्ता। तिम्रो हाम्रो राष्ट्रपतिलाई अब विद्यादेवी भण्डारी, म पनि एमालेको, उनी एमालेको, म केन्द्रीय किसानको सदस्य हो, अब मेरा प्रमाणहरू छन्। अब त्यो कति पानीमा छ त्यो के अरे विद्यादेवी भण्डारी, मलाई थाहा होला कि नहोला,
थाहा होला।
होइन? त्यस कारणले मैले त बिपीको देखेको कुरा चाहिँ मैले हेरेँ। नेपालमा अहिले पनि के भन्छन् पुरानाले तेरो घरमा काङ्ग्रेस पसोस् भन्छ, काङ्ग्रेस पसोस् भन्छ। भनेपछि यो नेपालमा यिनी अर्ध शिक्षक पण्डितले बिगारे कता भन्ने, पैसा लुट्ने, त्यो को पैसा लुटेर कोही सुनसरी लग्ने, कोही वृन्दावन लग्ने, कोही त्यहाँ देखाउटी त्यहाँ राख्ने।
हजुर।
अब तिमी भोलि एमए गर्यो भनेपछि साइन्स एमए गरेपछि कहाँ जाने? अस्ट्रेलिया कि हङकङ जाने?
त जानु होला युएसए, विदेश त जानु होला।
खोइ यहाँ खै त ठाउँ, यहाँ कारखाना, उखुको कारखाना, कपासको फरम, विभिन्न कर कारखाना, सुइयो धागो, होइन? अब यहाँ के छ, यो धागाको त बनाएको थियो नि राजाको पालोमा, किन छैन भने त कपास दिन्न भारतले भन्छ। कस्तो लाज गर्नु हो कि न? भनेपछि त्यो पैसाले त्यो कारको आँधोमा त्यो तिम्रो त्यो मजुरको प्वाख लगाएर नाच्ने मान्छेले त्यो मान्छे बस्ने, भक्त बस्ने, भागवत बस्ने खोल्नुको सट्टा त्यहाँ त्यो एउटा कृषि उद्योग अनुसन्धान गर्ने बजार राम्रो हुन्थ्यो भन्ने मैले भने हो। कुरा बुझ्यो बुझेन?
बुझेँ हजुर। ल
ल रिङ्कुले दिउँ म, यिनीहरूले मलाई सन्ध्या प्रसाद हो, एउटा मैले उसलाई राखिदिएको हो। अनि रिङ्कु
नातिलाई हो कि मलाई हो बुवा? कसलाई हो?
यो उसले बच्चालाई यहाँ राखिदिएको छु।
हजुर।
रिङ्कुलाई मैले यिनी फलफुल दिएपछि मैले यहाँ राख्छु।
अयो म हात धुन्छु पहिला।
अनि त्यसलाई कस बेला खान मन लाग्छ
चिया कसको रहेछ? चिया पो कसको रहेछ?
मैले चाहिँ यहाँ राख्छु। अनि त्यो केटालाई कस बेला अलिक इच्छा हुन्छ मैले अब यो दुइटा त्यो केटालाई राखिदिएको छु।
केटा भने छोरा, हजुरको छोरा कि मेरो छोरा?
रिङ्कुको छ, मेरो छोराले त खान्न जसो चट्ट खाने मान्छे पो, रिङ्कु छोराले त चट्ट खान्छ।
मेरो छोरा।
अन्त मन लाग्छ।
जे दिए पनि खान्छ उसले, बाबुले त। मेरो हेर्दै हेर्छु
के हो के हो यो? के हो?
यो बिदाईको कार्यक्रमको हजुर, मेरो हामीले दिएको यो बिदाईको बेला भाषण दिएको।
कसको?
कस्तो मच्छर पो आएछ अहिले त।
त्यो निभ्यो त्यो मच्छर धुप
त्यो चिसो पानी खानु त्यो
अँ निभ्यो।
राखिदिनु, धुवा भइसक्यो, अलि टाढो सार्छु ल। म कपडा फेरेको छ नि, ल्याइदिनु पानी भएर। अब चिया खाएर लुगा फेर्छु।
पानी यता जानु खाइहाल्नु
हजुरआमा यता गएछ।
हो, यसो पानी आउनु खाने खाइहाल्नु
पानी मैले लुगा नफेरा भएर मैले ल्याइनँ बुवा,
हो। मैले बुझाएको छु। के ल्याउनुहुन्छ कि
ल्याउँदै हुनु होला,
म भनौँ
भन्नु
भन्नु न केही हुन्न बुवा, म भन्छु। आमा
बस बस चिया खाऊ,
को बोल्छ?
बाबु
चिया खाऊ नि उठ्यो त के
उसले लिन गएछ रहेछ।
चिया अलि धेरै भयो ल, अलिकति धेरै भयो।
मोबाइल पछि हेर्छु होला कि बुवासँग कुरा गर्छ होइन?
हजुर के भन्छ?
मोबाइल पछि हेर्छु होला।
ए हस् हस्।
टोक्छु कि नै? टोक्दैन टोक्दैन नि।
ओए को आएछ हेर त्यो बाहिर। ओए हेर यो खान्छ हेर।
ओहो ल हेर ल हेर ल हेर ल, ओहो
ओए यो चाहिँ
ऊ मिठाई, ऊ मिठाई हेर, ऊ मिठाई, ऊ बुवाले, बाले, बा भन त, बा बा, ऊ मिठाई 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 मिठाई, ऊ
भाइ,
आमा ठुलो
मिठाई, आमा ठुलोको मिठाई अरे है ल,
ए हेलो।
बाबु, भाइ,
मिठाई ऊ, आहा
बाबु।
खाने होइन मिठाई। के भयो, के भयो हजुरलाई, के भयो ल?